असार 17 गते मध्यरातमा भएको सहमतिलाई आधार मान्ने हो भने मूलत निर्वाचन प्रणाली र स्थानीय तहको संख्या लगायतका विषय समावेश थिए। समानुपातिक निर्वाचन प्रणाली विरुद्ध संविधान संशोधन गर्ने आकलन गर्दै माओवादी केन्द्र लगायतका दल सशंकित बने। तर सत्तारूढ गठबन्धन भने सहमति पछिका दिनमा संविधान संशोधनको विषय बोल्नै छाड्यो। तर बुधबार सत्तारूढ दल नेपाली कांग्रेसका सभापतिले भने उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउन संविधान संशोधन गर्ने बताए। उनले भारत लगायतका देशहरूमा पनि सोही व्यवस्था रहेको उल्लेख गर्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने सहमति भइसकेको जिकिर गरे।
उपराष्ट्रपति चुनेर आएर त्यो राष्ट्रिय सभाको अध्यक्ष गर्छ जस्तो इन्डियामा गर्दै रहेछ। त्यहाँ उपराष्ट्र के भन्छ राज्यसभा के भन्छ त्यसका चाहिँ अरू प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको उसमा जाने कुरा हुन सक्दैन। हाम्रो पार्टीले मान्दैन, मै मान्दिनँ, कोही मान्दैन। ओलीजी पनि किन उहाँ पनि धेरै लडाइँ लडेको मान्छे हो प्रजातन्त्रको लागि, जेल परेको व्यक्ति पनि हो। म हामीसँग एकजना पनि थियो, उहाँले पनि प्रजातन्त्रको खिलाफमा जाने कुरो छैन। उहाँ प्रजातन्त्र उसमा चाहिँ डेमोक्रेटिक कारणै चाहिँ छिटो पनि छुट्नु भएको जेलबाट पनि अदालतबाट छुट्नु भएको, त्यसै कारण चाहिँ यसमा चाहिँ हामी यसो लाग्नेछौँ।
सत्तारूढ दलकै सभापतिले यो विषयमा मुख खोलेपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। संविधान संशोधन गर्न पर्ने अन्य कैयौं विषय भए पनि उपराष्ट्रपतिको विषयमा सत्तारूढ दलबीच सहमति भएकै देखिन्छ। त्यसो त यति बेला उपराष्ट्रपति जिम्मेवार विहीन जस्तो बनिरहेका बेला राष्ट्रिय सभा अध्यक्ष बनाउनु उपयुक्त हुने कतिपयको तर्क छ। अन्य देशमा पनि यो प्रकारको अभ्यास गरिँदै आइएको छ। अन्य विषयमा संविधान संशोधनको विषयमा सहमति नभए पनि सहमति भएको भनिएको यो विषयलाई कार्यान्वयन गर्दै जाँदा उपयुक्त हुने राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीको तर्क छ।
नेपालको उपराष्ट्रपति पेन्डुलम भएर बसिरहेछ, कामविहीन भएर बसिरहेछ। रोजगारी दिनुपर्ने, सेवा सुविधा सबै प्राप्त गर्नुपर्ने, तर केही काम गर्न नसक्ने अवस्थामा राष्ट्रपतिले सबै गरिहाल्छ, उपराष्ट्रपति नाम पनि थाहा पनि हुँदैन कतिलाई त। त्यसैले उसले एउटा जिम्मेवारी दियो भने, अप्पर हाउसको त्यो जिम्मेवारी दियो भने ऊ पुरै एक्टिभ पनि हुन्छ, फङ्सनमा पनि जान्छ, उसको आफ्नो गरिमा गौरव पनि भयो नि त। उपराष्ट्रपति प्लस अप्पर हाउसको चाहिँ अध्यक्ष हुने व्यवस्थाले गर्दाखेरि उसको गरिमा पनि बढ्छ, पदीय गौरव पनि बढ्छ र त्यो अन्नेसेसरी पाल्नुपर्ने स्थितिको अन्त्य हुन्छ र यो सिस्टम नयाँ कुरा होइन।
नयाँ सरकार बनेको 4 महिना बितेपछि बल्ल संविधान संशोधनको एउटा विषय बाहिर आएको छ। तर यति बेला सत्तामा रहेका दलहरूबीच दुई तिहाई मत नपुग्दा यो पनि तत्काल सम्भव देखिँदैन। अझै सत्तापक्ष र प्रतिपक्ष बीच बढ्दो दूरीका कारण जुनसुकै विषयमा संविधान संशोधनको एजेन्डा केवल देखाउने दाँत मात्र हुने हो कि भन्ने देखिन्छ।